हेलो नमस्कार सम्पूर्ण मित्रहरूलाई, म दिपलाल घिसिङ हजुरहरूको अपलिनर। म हजुरहरूलाई कसरी आफ्नो साथीलाई इन्भाइट गर्ने र कसरी मेम्बर बनाउने भनेर म यो भिडियोबाट तपाईँलाई जानकारी गराउँछु। हजुरले यो भिडियो हेरेर आफूले आफ्नो साथीहरूलाई इन्भाइट गर्नुहोस् र आफ्नो रिफर आइडीबाट आफ्नो साथीहरूलाई जोइन गराउनुहोस्, मेम्बर बढाउनुहोस्, किनकि मेम्बर बनाउनु साह्रै जरुरी छ। हामीले जति मेम्बर बढायो त्यति नै हामीलाई फाइदा हुने हो। मेम्बरले जति काम गर्यो उहाँहरूले गरेको कामको हामीलाई इन्कम आउँछ। आफूले काम गरेको भन्दा मेम्बरहरूले काम गरेबाट हामीलाई धेरै फाइदा हुन्छ, किनकि च्याम्पक्यास भनेको आफू एक्लैले गरेर हुने काम होइन। यसको हाम्रो पछाडि मेम्बर हुन्छ, मेम्बरहरूले जति धेरै काम गर्नुभयो त्यति नै हामीलाई फाइदा हुन्छ। कसरी इन्भाइट गर्ने म तपाईँलाई यो भिडियो देखाउँछु। सबभन्दा पहिला तपाईँले च्याम्पक्यास इन्स्टल गर्नु भइसकेको होला। च्याम्पक्यास ओपन गर्नुहोस्। त्यसपछि तपाईँ जानुहोस्, यहाँ एउटा इन्कम जक्सन देख्नुभयो, यहाँ तपाईँले माथि इन्कम जक्सनमा क्लिक गर्नुहोला। हजुरले अब यहाँ मुनि हेर्नुहोस्, यहाँ एउटा चिट्ठीको खाम जस्तो देख्नुभयो, हरियो रङको चिट्ठीको खाम जस्तो देख्नुहुन्छ नि, यहाँ माथि क्लिक गर्नुहोस्। इन्भाइट अन भन्ने ठाउँमा इन्भाइट अनमा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, इङ्ग्लिसमा, हिन्दी, उर्दू, तेलुगु 4-5 भाषामा चाहिँ यहाँ म्यासेज खुल्छ, इन्भाइट म्यासेज कसरी गर्ने भनेर।
हेलो। सलामकुम।
अब म यहाँ इङ्ग्लिसमा सेलेक्ट गरेँ माथि, अथवा हिन्दीमा तपाईँलाई कुन इच्छा लाग्छ त्यसमा गर्दा हुन्छ।
হ্যাঁ, বিজি নাকি তা?
म इङ्ग्लिसमा गरेँ, इङ्ग्लिसमा क्लिक गर्छु।
হ্যালো, বিজি নি?
इङ्ग्लिसमा क्लिक गरेपछि यहाँ हेर्नुहोस्, यो यस्तो अप्सन खुल्छ।
ও,
यो म्यासेज हो, इन्भाइट म्यासेज अटोमेटिक यहीँ हुन्छ र हाम्रो रिफर आइडी पनि अटोमेटिक यहाँ आफै जान्छ।
তোর নাম নি? ফোন দিলাম তোরা।
यहाँ हेर्नुहोस्, यहाँ माथि मेरो 410 92 52 मेरो रिफर आइडी हो।
বাড়ি ফোন
हजुरले जुन मेरो आइडी युज गर्नु भयो नि त्यही आइडी हो यो 410 92 52।
হ্যাঁ।
अब यसमा क्लिक गरिसकेपछि तपाईँ यहाँ पनि अरू धेरै म्यासेज छ, यहाँ हेर्नुहोस्, जो अप्सन अलग अलग अप्सन छ, स्टेप स्टेप छ, 3-4वटा स्टेप छ। तपाईँ जुनमा क्लिक गर्दा हुन्छ। मैले यहाँ मोस्ट welcome in च्याम्पक्यासमा क्लिक गरेँ। यहाँ यसरी क्लिक गरेपछि यसरी खुल्छ र यहाँ तल सेयरमा क्लिक गर्नुहोस्। तपाईँ सेयरमा क्लिक गरेपछि तपाईँको सोसल साइटहरू खुल्नेछ यसरी। तपाईँ कहाँ सेयर गर्ने त, फेसबुक अथवा वाट्सएप, गुगलमा, युट्युबमा कहाँ सेयर गर्ने, जिमेल, सेयर it कहाँ सेयर गर्ने भनेर यहाँ सबै साइटहरू खुल्छ।
4:30 কলেজে 4:30 কলেজ দিস না।
अब म आफ्नो मेम्बरहरूलाई म्यासेन्जरमा सेयर गर्न चाहन्छु र यहाँ म्यासेन्जरमा क्लिक गर्नुहोस्। तल फेसबुक म्यासेन्जरमा क्लिक गरेपछि यसरी सबै आफ्नो फेसबुकको साथीहरूको नाम आउँछ, यसरी नाम आउँछ। तपाईँ अब यसलाई एडिट पनि गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, यो माथि यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यसरी हामीलाई एडिट गर्न मिल्छ। तपाईँ यसलाई हटाएर आफूले लेखेको म्यासेज पनि राख्न सक्नुहुन्छ। जस्तो म यसलाई मिनिमाइज गर्छु, मिनिमाइज गरेर राख्छु।
मिलाउ
त्यसपछि आफूले बनाएको म्यासेज ल्याएर यहाँ कपी गरेर पेस्ट गर्न सक्नुहुन्छ तपाईँले, अथवा त्यही नै इन्भाइट पनि गर्न सक्नुहुन्छ। मैले यहाँ म्यासेज बनाएर राखेको छु कलर नोटमा अनलाइन पार्ट टाइम जब भनेर चाहिँ यहाँ आफूले म्यासेज बनाउन सक्नुहुन्छ। यही हो मैले सेयर गर्ने मेरो म्यासेज। यसलाई तपाईँ कपी गर्नुहोस्, यसरी हात राख्नुहोस्, औँला राख्नुहोस् र सेलेक्ट गर्नुहोस्। त्यसपछि मैले कपी गरेँ। कपी गरिसकेपछि अब यसलाई मैले मिनिमाइज गरेर अब मैले अघि हामीले मिनिमाइज गरेर राखेको यहाँ छ, मैले यहाँ क्लिक गरेँ। अब यहाँ तपाईँ यसलाई पनि हटाउनुहोस्। यो पुरै तपाईँलाई यो मन परेन भने यसलाई हटाउनुहोस्, सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँ ब्याक गर्नुहोस्, यो सबै हटेर गयो। अनि फेरि अघि हामीले कपी गरेर ल्याएको यहाँ पेस्ट गर्नुहोस्। यसरी औँला राख्नुहोस् यहाँ माथि र पेस्ट गर्ने अप्सन आउँछ, यहाँ पेस्ट गर्नुहोस्। हेर्नुहोस्, मैले पेस्ट गरेर अघि कपी गरेको अप्सन म्यासेज सबै यहाँ आयो। अब यहाँ आइसकेपछि अब तपाईँ यहाँ तल आफ्नो साथीहरूको नाम सेलेक्ट गर्नुहोस्, सबै साथीहरूलाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि जस्तो मैले यहाँ सेलेक्ट गरेँ, यसरी सबैलाई सेलेक्ट गर्नुहोस्। तपाईँले यसरी सेलेक्ट गर्नुहोस् म्यासेन्जरको साथीहरूलाई। सेलेक्ट गरिसकेपछि यहाँ तल एउटा एरो देख्नुभयो भने तपाईँलाई एरो अहिले म सेन्ड गर्दिनँ, यहाँ एरो देख्नुहुन्छ भने लास्टमा हो एरोमा क्लिक गर्नुहोस्। सबै साथीहरूलाई चाहिँ यो म्यासेज जान्छ, इन्भाइट म्यासेज, र उहाँहरूले इच्छा हुनेहरूले जोइन हुन्छ, इच्छा नभए तपाईँले म्यासेज गर्छ, तपाईँ उहाँहरूले जानकारी गर्नुहोस्।
यो हमार हमार
अब म ब्याक आएँ, ब्याक आउँछु। ब्याक आएर फेरि म त्यही स्टेप दोहोऱ्याउँछु।
আর ওটা সপ্তাহ আছে।
म फेरि यहाँ क्लिक गरेँ, म्यासेजमा क्लिक गरेपछि सेयरमा क्लिक गरेँ। सेयरमा क्लिक गरेपछि वाट्सएप जस्तो मेरो ग्रुप छ, मैले आफूले बनाएको, जो तपाईँहरू मेम्बर हुनुहुन्छ, नेपाल च्याम्पक्यास भन्ने ग्रुप, मैले यहाँ सिलेक्ट गरेँ, ग्रुप सिलेक्ट गरेँ। त्यसपछि यहाँ हेर्नुहोस्, यो अटोमेटिक गइसकेको छ यो म्यासेज यो ग्रुपमा, र यसलाई हामी एडिट गर्न सक्छौँ।
कितना मारले नहीं मारले।
अघि यसलाई म सेलेक्ट गरेर यसलाई म कट गर्छौँ, यो सबै हट्यो। अब म अघि मैले ब्याक कपी गरेर ल्याएको म्यासेजलाई यहाँ पेस्ट गर्छु।
ना, ठीक है, ठीक है।
पेस्ट गरेँ मैले। अब तपाईँ यहाँ अटोमेटिक च्याम्पक्यासको लिङ्कसहित जान्छ र आफ्नो रिफर आइडी पनि जान्छ।
यार हमारे मार।
र त्यसपछि अब यहाँ एरो देख्नु भने यहाँ सेन्ड गर्नुहोस्, यसरी क्लिक गर्नुहोस्, यसरी सेन्ड भयो होला।
जाएगी तब।
यहाँ हेर्नुहोस् त, हाम्रो म्यासेज यसरी सेन्ड भयो। तपाईँले इन्भाइट गरेको आफूले बनाइराखेको म्यासेजलाई यसरी सेन्ड गर्न सकिन्छ र त्यसैलाई पनि सिधै इन्भाइट गर्न सक्नुहुन्छ तपाईँले। जस्तो म त्यसैलाई सिधै इन्भाइट कसरी गर्ने भनेर म यहाँ लिङ्क एउटा म्यासेजमा क्लिक गरेँ, सेयर गरेँ, सेयरमा क्लिक गरेँ। अब फेरि यहाँ अर्न मनी फ्रम च्याम्पक्यास भन्ने एउटा ग्रुप छ, म यहाँ क्लिक गरेँ। क्लिक गरिसकेपछि हेर्नुहोस् म्यासेज गइसकेको छ सिधै। अब यसलाई यहाँ यसरी टिकमार्क लगाउनुहोस्, सिधै यहाँ हेर्नुहोस् हाम्रो म्यासेज गयो यसरी champcash.com भनेर आफ्नो मेरो रिफर आइडी यसरी गएको छ ग्रुपमा। यसरी सेयर गर्न सक्नुहुन्छ। यसलाई डिलिट पनि गर्न सक्नुहुन्छ, मैले डिलिट गरेँ। हजुरले यसरी गर्न सक्नुहुन्छ। आफ्नो साथीहरूलाई जानकारी गराउनुहोस् र फेसबुकमा कसरी पोस्ट गर्ने भन्ने कुरो म अर्को भिडियोमा हजुरहरूलाई देखाउँछु। हवस् त, धन्यवाद।